येलेदोङ 5085 अर्थात् 2081 सालको माघे सक्रान्ति पर्वको शुभकामना सबैलाई। आजको भिडियोमा माघे सक्रान्तिमा के के कुन कुन खानेकुराहरू बनाएर खाइयो भन्ने वस्तु देखाएर तपाईहरुसम्म यो भिडियो ल्याएको छु। साथीहरू हेरिदिनु होला र अरू के के गर्नुपर्छ त्यो पनि गरिदिनु होला है।
के खानेको मारी? पिँडालु? दिएको रहेछ हौ।
हुन त घिउ, चाकु, लड्डु, तरुल आदि इत्यादि यो पर्वमा खाने विशेषता रहिआएको परम्परा भनी भनिँदै आए तापनि आफ्नो ठाउँमा यस्तै प्रकारका खानेकुराहरू तथा परिकारहरू बनाउँदै खाँदै आइएको छ। यतिखेर रञ्जनाले यो पुडीको लागि यो पिठो बेलिराखेका छिन्। माघ 1 गतेलाई येले सम्बतको नयाँ वर्ष तथा आदिवासी जनजातिहरूको लागि आजकै दिनबाट अर्को सम्बत प्रारम्भ हुन्छ। नेपालमा भने विक्रम सम्वत अनुसार तिथिमिति चलिआएकोले कतिपय जनजाति वर्गमै पनि माघ 1 गतेबाट आफ्नो जात जातिको नयाँ वर्ष सुरुवात हुन्छ भनी थाहा नभएको स्थिति छ। हाम्रो यो भोजपुरको दक्षिणी भेगमा बिहानी पख धारामा गई नुहाई धुवाई गरी यी यस्तै तरुल, रोटी, मासु अनि तरकारी, लसुनको पत्ता साथै अरू मरमसला प्रयोग गरी झानेको जारसहित खाने परम्परा छ। खान बसेपछि खानुभन्दा पहिले तिलक अथवा टिको लगाई खाने चलन छ। जुन पुसको अन्तिम दिन पकाएर तयार गरिएको खानेकुरा तथा परिकारहरू माघ 1 गते खाइने हुँदा पुसको पाक्के माघमा खाक्के भन्ने प्रचलित उखान त छ, तर वर्तमान समयमा प्राय जसोले 1 गतेकै दिन पकाउने वा बनाउने चलन बसेको छ। साथीहरू, मैले देखेको वा बुझेको कुरा, पुस मसान्तको दिन बेलुका हामीले दैनिक प्रयोग गरिने पिस्ने साधन जाँतो र कुटानी साधन ढेकी पनि त्यस दिन काशीमा नुहाएर आउँछन्। त्यसैले ढेकी जाँतो पनि हाम्रा बा आमाहरूले फुकाउँदै गरेका देख्थ्यौँ, तर अहिले ती साधनहरू भए पनि केही वास्ता गरिनन्। माघे सक्रान्तिका दिन आफ्नो घरमा सबभन्दा पहिले यी यस प्रकारका खानेकुराहरू परिवारसँग खाइसकेपछि छरछिमेकीहरूलाई निम्तो दिने अनि छिमेकीको निम्तोमा पनि आफू सहभागी भइदिने काम हुन्थ्यो। अनि दिउँसो रमाइलोका लागि हक्की खेल गिरी हान्ने भनिन्थ्यो है, खेलिन्थ्यो। अन्य पुराना खेलहरू खेलिन्थ्यो, जतिखेर एक प्रकारको रमाइलै हुन्थ्यो। पछि पछि भलिबल खेल जस्ता खेलहरू खेलिँदै आए, पुराना खेलहरू बिर्सदै गइयो। हाल भने ठाउँ ठाउँमा साङ्गीतिक वा सांस्कृतिक कार्यक्रमहरू यस अवसरमा भइरहेका छन्, महोत्सवहरू चलिरहेका छन्। कहीँ कहीँ गोरु जुधाउने कार्यक्रमहरू गरिँदै गरेका दृश्यहरू फेसबुक वा युट्युबतिर देखिन्छन्। साना ठुला राशिका भलिबल खेलहरू सञ्चालन भइरहेका छन्। एक प्रकारले यो माघे सक्रान्ति यस हिसाबले रमाइलो चाड मान्न सकिन्छ, होइन त हजुरहरू? कि कसो लाग्छ तपाईहरूलाई? रञ्जनाले यो तरुललाई स्याहार्दैछिन् है, धुलाइराखेका छिन्, किनभने सफा गरेर मात्र यसो काटेर पिस पिस काटेर पकाउनु पर्ने हुन्छ, त्यसैको लागि तयार गरिरहेछन्। ज्योतिषशास्त्र अनुसार माघे सक्रान्ति अथवा मकर सङ्क्रान्तिलाई के भन्ने गरिन्छ भन्ने म सन्दर्भमा म थोरै कुरा भन्छु है। माघे सक्रान्ति अर्थात् मकर सङ्क्रान्ति माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाको पहिलो दिन पर्दछ। ज्योतिषशास्त्र अनुसार सौर्यमासको हिसाबले माघे सक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिएको भन्ने गरिन्छ। त्यो ज्योतिषशास्त्र अनुसार चाहिँ हाम्रा पुर्खाहरूले यो पर्व मनाउने चलन त्यसै सुरु गरेका होइनन्। माघे सक्रान्ति मनाउनुको खास अर्थ छ सामाजिक आर्थिक सबै दृष्टिले। यो पर्व स्वास्थ्य र समाजसँग पनि परिपूरक छ। माघे सक्रान्ति भनेको जाडो याममा मनाइने पर्व हो, जसले जाडो यामको एक निश्चित परिवर्तनलाई सङ्केत गर्छ। ज्योतिष विज्ञानको मान्यता छ यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्छ। माघे सक्रान्तिको साइनो खानपानसँग जोडिएको छ। यस दिन तरुल, घिउ, चाकु, तिलको लड्डु, खिचडी आदि खाइन्छ।
ग्रामीण समाजमा के पनि प्रचलन छ भने आफ्नो घरमा पकाएको खानेकुरा छिमेकी कहाँ बाँडीचुँडी खाने, अनि यो चलनको पछाडि केही तथ्य लुकेको छ। तरुल वा कन्दमूल यो सिजनको मौसमी खानेकुरा हुन्। प्राकृतिक रूपमा उत्पादन भएको र मौसमी खानेकुरा स्वास्थ्यका लागि विशेष हुन्छ। अन्य बालीनाली नहुने र भण्डारण गरिएको खानेकुरा पनि सकिएको अवस्थामा कन्दमूल खाएर पनि प्राण धान्ने पुरानो चलनको निरन्तरता हो यो। अहिले पनि मौसमी चक्र अनुसार खानपान शैली अपनाउने हो भने कन्दमूल खानु निकै उपयोगी हुन्छ। यति बेला घिउ, चाकु, तिलको लड्डु खाइन्छ, जसले शरीरलाई जाडोसँग जुझ्न सहयोग गर्छ। अर्थात् जाडोमा शरीरलाई न्यानो दिलाउनका लागि यी खानपान उपयोगी हुन्छ। माघे सक्रान्ति एक सांकेतिक पर्व हो जसले फरक खानपान र जीवनशैलीमा हामीलाई प्रेरित गर्छ। यद्यपि हामी माघे सक्रान्तिको एक दिन मात्र यस्ता खानपान शैली अपनाउँछौँ, जबकि जाडोयाममा नियमित रूपमा कन्दमूल, चाकु, तिलको लड्डु, खिचडी खानु बढी लाभदायक हुन्छ। तर हामी त पहाडमा यी यस्तै प्रकारका मात्र खान्छौँ, रोटी बरु बनाएर खान्छौँ। अनि त्यही अब तोरी तेलमा अथवा पहिले त घोडा खरीको तेलमा जाँड झानेको हैन खाइन्थ्यो। अहिले त यो चलन पनि छैन, किनभने यो अहिले घोडाखरीको तेल पाउन गाह्रो छ। माघे सक्रान्तिको अर्को प्रचलन भनेको एउटा घरमा पाकेको खानेकुरा छिमेकमा बाँडीचुँडी खाने हो। खास गरी गाउँघरतिर विभिन्न परिकार पकाएर छिमेकमा पुर्याउने चलन छ। सम्भवतः यो सिजन खाद्य सङ्कट हुने र त्यसलाई टार्नका लागि आपसमा बाँडीचुँडी खाने प्रचलन बसाइएको हुनुपर्छ। अहिले त्यस्तो अवस्था नहुन सक्छ, तर यसले सामाजिक सद्भाव बढाउने काम गर्छ। अरू बेला कसको भान्सामा के पाक्छ भन्ने थाहा हुन्न। यति बेला एक आपसमा बाँड्ने भएकाले यसले सामाजिक सद्भाव कायम राख्न मद्दत गर्छ। यो भनेको समाजलाई सम्बन्ध गराउने वा जोड्ने एउटा माध्यम पनि हो। हिजो आज पनि माघे सक्रान्ति देश विदेश जतासुकै मनाउने प्रचलन बढ्दै गएको छ। खिचडी लगायत तिलका लड्डु, चाकु, तरुल र सेलरोटी जस्ता विभिन्न परिकारको साथमा माघे सक्रान्तिको रमझम गर्ने गरेको पाइन्छ। जाडोयाममा पर्ने यो चाडमा शरीरलाई न्यानो राख्न सहयोग पुर्याउने खाद्य सामग्रीहरूको प्रयोग गरिनु स्वास्थ्यको हिसाबले पनि लाभदायक देखिन्छ। शिशिर ऋतुमा पर्ने यो सङ्क्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीका मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नियन्त्रणमा पनि भूमिका खेल्छ भनिएको छ। जाडो याममा तिलको तेल घस्नाले, तिलयुक्त परिकार खानाले पौष्टिक तत्त्वको वृद्धि हुन्छ भन्ने वैज्ञानिक मान्यता छ, तर यसो त अब गरिन्न नै हैन। तसर्थ यस्ता पर्वले धार्मिक सांस्कृतिक सद्भाव बढाउने, सामाजिक रीतिरिवाजको जगेर्ना गर्ने लगायत आपसी भाइचारा कायम राख्न पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले यो माघे सक्रान्ति एउटा महत्त्वपूर्ण चाड हो भनेर मान्न सकिन्छ। अब करिब करिब यसो खानेकुराहरू बनिसक्दैछ, तरुलहरू अब पाकिसकेका छ, हरेक चिजहरू बनाइसकेका छ, अब मात्र खाना बाँकी। खाने बेलामा चाहिँ अब नबोलाउँ होला। म अरू कुरा पनि थप्न चाहे। माघे सक्रान्ति पर्वका अवसरमा एक अर्कामा हामी शुभकामना आदान प्रदान गरिन्छ र यो पौराणिक कथा अनुसार यो खिचडी खाने चलन चाहिँ कसरी रहन गयो र यो कुन कुन समुदायले चाहिँ के पर्वका रूपमा लिन्छन् भन्ने सन्दर्भमा म थोरै प्रसङ्ग जोड्छु। फरक फरक समुदायमा विभिन्न नामले चिनिने यो पर्व मैथिली र थारू समुदायमा नयाँ वर्षका रूपमा मनाउँदै आएको छ। नेवारी समुदायमा भने जिउर चाकु सल्लु नामले माघे सक्रान्ति पर्व मनाइन्छ। माघे सक्रान्तिलाई मगर समुदायले राष्ट्रिय पर्वका रूपमा मनाउँछन्। माघे सक्रान्तिमा तारो हान्ने खेल यो समुदायमा प्रचलित छ। थारू समुदायमा सुँगुरको मासु खाएर धमार गाउँदै माघी मनाउने चलन छ। नेपालको प्रायःजसो अधिकांश ठाउँहरूमा मकर मेला लाग्छ। यस अवसरमा हामीले धुमधामसँग आफ्नो जातीय नाचगानहरू चलाइन्छ अथवा नाचिन्छ। अब थोरै म खिचडीको सन्दर्भ जोड्छु। पौराणिक कथाहरूमा उल्लेख भएअनुसार खिचडी भगवान शिवले आविष्कार गरेका थिए भनेर धार्मिक शास्त्रहरूमा पाइन्छ। शिवका अवतार मानिने गोरखनाथ बाबाले सजिलोका लागि आफ्ना सैनिकहरूलाई खिचडी बनाउन लगाएका थिए। यसरी पकाउन सजिलो, स्वादिष्ट हुने तथा शरीरलाई ऊर्जा समेत दिने भएकाले यसलाई विशेष रूपमा खान थालियो भन्ने भनाइ छ। त आजको लागि यत्तिकै, अर्को भिडियोमा भेटौँला। हस्त सबैलाई नमस्कार।